दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? हर्क साम्पाङले पार्टी खोल्न निर्वाचनमा आयोगमा दिएको निवेदन उप आज हुनै सुनाइ कुन पार्टी र कस्तो पार्टी खोल्दैछन् हर्क साम्पाङले? पूर्व मन्त्री दीपक खड्का दम्पतिले पनि लिएका थिए विदेश भाग्न रातो पासपोर्ट। कुलमाङले भने विद्युतीय सवारी साधन प्रबन्धमा सबैले जोड दियौं, आर्थिक गतिविधिलाई अगाडि बढाउँ। सरकारले निर्वाचन आयोगको सिफारिसमा ओलीसहित 5 जनालाई विदेशसहित भ्रमणमा रोक लगाएको खुलासा। लोकतन्त्रका लागि लडेको भन्दै ओली र देउबाको सन्देश, देश छोडेर भाग्दैनौ। ओली रमेश लेखकसहित 5 जनाको विदेश यात्रा लगायतका देशको यात्रामा पनि प्रतिबन्ध लगाइँदै, जसले गर्दा अब हुन सक्छ उनीहरूमाथि कानुनी कारबाही। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। साथै रवि लामिछाने प्रकरणमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानबाटै मुलुकमा सबै जटिलताहरूको समाधान गर्न सकिने बताएका छन्। दशैंको शुभकामना दिँदै उनले मुलुकमा स्थिरता र प्रगति संविधानबाट सुनिश्चित भएको बताएका हुन्। संविधान मुलुकको सर्वोच्च कानुन भएकाले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान पनि संविधानले दिनुपर्दछ। 7 दशक लामो नेपाली जनताको त्याग, तपस्या, बलिदान, इच्छा र आकांक्षा बमोजिम नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधि मार्फत बनेको यो ऐतिहासिक संविधानबाटै मुलुकका सबै जटिलताहरूको समाधान, मुलुकमा स्थिरता र प्रगति सुनिश्चित गर्नु छ। उनले नेपालको विकास र समृद्धसँगै एकता र शान्तिको मार्गमा हामी सबैको योगदान अनिवार्य छ। यो विषम परिस्थितिमा दुर्गा भवानीले हामी सबैलाई आत्मबल र दृढ शक्ति प्रदान गरौँ भन्दै देउवाले दशैंको शुभकामना समेत दिएका छन्। तर उनी भने आफै दशैंको मुखैमा कुटिएका थिए। उनीहरू यतिखेर अस्पतालमै रहेका छन् र अस्पताल स्रोतका अनुसार उनीहरू तत्काल डिस्चार्ज भए तापनि उनीहरूले डेरा नपाएका कारण अस्पतालमै बसेका हुन्। त्यसैगरी अन्तरिम सरकारले 2082 कार्तिक 20 गतेदेखि 23 गतेसम्म कार्तिक 10 गतेदेखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन IS को 8औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिएको छ। असोज 12 गते आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थापनका लागि गृह मन्त्रालयले सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। मन्त्री खरेलका अनुसार सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने र अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारका लागि जाने घाइतेलाई निशुल्क आवतजावतको व्यवस्था गर्ने समेत सरकारले निर्णय गरेको छ। घाइते भएका व्यक्तिहरूको उपचारका लागि हटलाइनको व्यवस्था मिलाउनुको साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय गरेको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय समेत भएको जगदीश खरेलले जानकारी दिएका छन्। प्राविधिक समितिले वर्गीकरण गरेपछि घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहत दिने समेत सरकारले निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसगरी केही दिन अघि सरकारले निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायत केही शीर्ष नेताहरूको पासपोर्ट रोक्का राख्ने तयारी भइरहेको समाचार बाहिरियो। यसले वर्तमान सरकार पुराना दलका नेताप्रति अनुदार भएको र उनीहरूमाथि छानबिन गर्ने संकेत दियो। तर अघिल्लो सत्ता गठबन्धनका शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले आफूहरू देश छाडेर कतै नभाग्ने सन्देश दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दुवैले जेनजी आन्दोलनलाई स्वीकार्न नसकेको देखिन्छ। जेनजीको भावना अनुसार नेतृत्व हस्तान्तरण समेत उनीहरू अनुदार देखिन्छन् भने वर्तमान सरकारलाई अस्वीकार गरेको संकेत ओलीका पछिल्ला अभिव्यक्तिबाट प्रष्ट देखिएको छ। शनिबार नेकपा एमालेको भातृ संगठन युवा संघले ओली निवास गोन्डोमा आयोजना गरेको दशैं तिहार विशेष कार्यक्रममा ओली आक्रोशित मुद्रामै प्रस्तुत भएका थिए। ओलीले वर्तमान सरकार हाहुबाट बनेको र यस्ता हल्लाबाजहरूलाई देश जिम्मा लगाएर आफू विदेश नभाग्ने चेतावनी दिएका छन्। अहिलेको सरकारले विभिन्न प्रकारका हल्ला गरिरहेको र आफूहरूको पासपोर्ट रोक्ने भन्ने भ्रम फैलाइएको भन्दै उनले हाहाहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने स्पष्ट पारेका थिए। तर हिजोबाट भने सरकारले ओलीसहित 5 जना नेताको पासपोर्ट पूर्ण रूपमा रोक्का लगाएको छ। अब उनीहरू देशभित्र पनि घुम्न जाँदा उनीहरूले पर्मिसन लिनुपर्ने भएको छ। देश सबै नेपाली मिलेर बनाउनु पर्ने भन्दै उनले देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएर छोड्ने प्रतिबद्धता समेत जनाएका छन्। केपी शर्मा ओलीको नयाँ घर भनेर लोकेट गरेर हमला गर्न जाउँ भन्ने गरिएको भन्दै उनले सरकार सुरक्षा दिनका लागि बसेको हो कि होइन भनेर प्रश्न समेत उठाएका छन्। ओलीले आफूलाई अपदस्थ गरी जेनजी आन्दोलनको बलमा बनेको वर्तमान अन्तरिम सरकारप्रति अनेक कटाक्ष गरे। उनले यो सरकार जनअभिमतबाट बनेको नभएर तोडफोड र आगजनीको माध्यमबाट बनेको आरोप लगाएका छन्। जेनजी भनेको यो सरकार संवैधानिक बाटोबाट जनताको अभिमतबाट नबनेको भन्दै उनले सरकारलाई अस्वीकार गरेको संकेत दिएका छन्। आफूले देश र जनताको पक्षमा काम गरेको दावी गर्दै त्यसको विवरण प्रकाशित गरेर देखाउन पनि सरकारलाई चेतावनी दिएका छन्। आफूले सुशासनको पक्षमा काम गरेको जिकिर गर्दै उनले कहीँ कतै भ्रष्टाचार गरेको भए देखाउन पनि सरकारलाई चुनौती दिएका हुन्। पूर्व सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति डाक्टर शेरबहादुर देउवाले आन्दोलनमा कुटाई खाएपछि अहिलेसम्म सार्वजनिक भएका छैनन्। उनको घरमा आगजनीका क्रममा पासपोर्ट लगायतका कागजात सबै जलेर यही असोज 3 गते विशेष संयन्त्र मार्फत नयाँ कूटनीतिक पासपोर्ट बनाइसकेको आरोप लागेको छ। उपचारको नाममा थाइल्यान्ड जान भिसा समेत लागिसकेको कुरा बाहिरिएपछि काङ्ग्रेस प्रवक्ता डा प्रकाश र महतले भने देउबा कतै पनि नभाग्ने बताएका छन्। आइतबार पत्रकार भेटघाटमा उनले पार्टी सभापति शेरबहादुर देउवा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेको व्यक्ति भएको भन्दै उनी देश छोडेर भाग्नुपर्ने अपराधी नभएको जिकिर गरेका छन्। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रामक फिजाइएको भन्दै उनले साङ्घातिक हमला हुने देख्दा समेत देउबाले घर नछोडेको र अब पनि देश छाडेर भाग्नुपर्ने मानसिकतामा नरहेको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनपछि नेतृत्व छाड्न र युवा पुस्ताको सहभागितामा पार्टी पुनर्गठन गर्न नेपाली काङ्ग्रेसभित्र दबाव बढेको छ। पार्टीभित्रको नेतृत्व परिवर्तनका लागि हस्ताक्षर सङ्कलनको कुरा उठेकोले कार्यकर्ताहरूमा अन्यल सिर्जना भएको महनले बताउँछन्। यसबारे केन्द्रीय समितिबाट निचोड निस्कने पनि उनको भनाइ छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आफू नेतृत्व नछाड्ने संकेत गरेका छन्। उनले नेकपा एमाले मात्रै देश मुलुकलाई सही बाटोमा फर्काउने दावी गर्दै राष्ट्रलाई जोगाउन, शान्ति र समृद्धिको बाटोमा फर्काउन सिङ्गो पार्टी पंक्ति र देशवासीलाई संयमताका साथ एकताबद्ध भएर लाग्न आह्वान समेत गरेका छन्। यसबाट के कुरा प्रश्न हुन्छ भने ओली देउवा लगायतका नेताहरू तत्काल देश छाडेर कतै जानेवाला छैनन्, बरु अनेक तिकडम गरेर भए पनि पुनः पार्टी र सत्ता नेतृत्वमा फर्किन खोजिरहेका छन्। सत्ता बिना एक मिनट पनि बस्न नसक्ने उनीहरूलाई यतिखेर भने निकै ठूलो तनाव सिर्जना भएको छ। उनीहरू सत्ता बिना एक मिनट समेत बाँच्न नसक्ने भइसकेका छन्। त्यसैगरी त भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि बाहिरी शक्तिको उक्साहटमा जेनजी आन्दोलन हाइज्याक गरेर मुलुकलाई थप सङ्कटमा धकेलेको गम्भीर आरोप लागेको छ। प्रदर्शनको पूर्व सन्ध्यामा भदौ 22 गते उनले भारतीय जर्नलसँग सुटुक्क भेट गरेको सोही दिन युवालाई प्रदर्शनमा सहभागी हुन सार्वजनिक आह्वान गरेका उनी प्रदर्शनपछि जेनजी प्रतिनिधिलाई सामाजिक सञ्जालबाट प्रधान सेनापतिसँग मात्रै वार्ता गर्न सुझाव दिएका थिए। सामाजिक सञ्जालबाट संसद विघटनको माग गर्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीका लागि सिफारिस गर्ने 24 गते बिहान सिनामङ्गल स्थित निवासमा कार्की अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल लगायत अन्य दुईजना परिचय नखुलेका व्यक्तिसँग गरिएको गोप्य भेटघाटले उनको भूमिका एकपछि अर्को गर्दै शङ्कास्पद देखिएको छ। भदौ 24 गते संसद भवन, राष्ट्रपति भवन, सिंहदरबारको मूल भवन र अन्य मन्त्रालयहरू, सर्वोच्च अदालत, जिल्ला र विशेष अदालत लगायत सरकारी कार्यालयमा आगो दन्किँदा महानगरपालिकाले दमकल उठाउने कुनै पनि आवश्यकता देखेन। धेरैको बुझाइमा दोस्रो दिन साँझसम्म दमकल पठाएको भए ती भवनलाई थप क्षति हुनबाट जोगाउन सकिन्थ्यो। यसैगरी सहर फोहोर पारेको भन्दै राजनीतिक दलहरूलाई जरिवाना तिराएका मेयर शाह यसपटक भने अचम्मसँग मौन बसेपछि उनको आलोचना चुलिएको छ। राजधानी जलिरहँदा महानगरका सुरक्षाकर्मीहरूले आगजनी र तोडफोडमा संलग्न अराजक समूहलाई मिनरल वाटरको बोतल बाँडेको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा आएका छन्। आलोचकहरूका अनुसार मेयरले आगजनी र तोडफोड नगर्न फेसबुक स्ट्याटस वा तत्काल दमकल पठाएर क्षति कम गर्न सक्थे, तर त्यो गर्न सकेनन् अथवा गर्न चाहेनन्। बरु आन्दोलन सफल भएको भन्दै हर्ष व्यक्त गर्नतिर लागे। भोलिपल्टदेखि जेनजीका अमुक प्रतिनिधिलाई प्रधान सेनापतिसँग वार्ता गर्न सुझाव दिँदै पन्छिन खोजे। यी घटनाक्रमले मुलुकलाई खरानी बनाउने खेलमा मेयर बालेन्द्र शाहको एक थरीले प्रत्यक्ष संलग्नता रहेको आरोप लगाएका छन्। अर्का थरीले उक्त खेलमा उनको कम्तीमा मौन सहमति रहेको पाइएकाले गम्भीर योजनाको आशंका समेत गरेका छन्। यतिखेर बालेन्द्र शाह चारैतिरबाट घेराबन्दीमा परेका छन् भने यही घेराबन्दीका बीच उता भने धरानका मेयर हर्क साम्पाङले पार्टी घोषणा गरेका छन्। अब बालेन शाहले पनि पार्टी घोषणा गरेर आगामी फागुन 21 गतेको निर्वाचनमा होमिने तयारी रहेको बुझिएको छ भने दुवै एक अर्कालाई दुश्मनको रूपमा परिणत गर्न थालेका छन्। धरानका मेयर हर्क साम्पाङले त बालेन शाह विदेशी एजेन्ट, अमेरिकी पश्चिमा शक्तिको एजेन्ट, दलाल भनेर समेत आरोप लगाइरहेका छन्। हेरौँ आगामी फागुन 21 गतेको निर्वाचन कसको माहौलमा बढी केन्द्रित देखिन्छन् जनता।